प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैंककको सरकारी भवनमा गार्ड अफ अनर दिइएको छ। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीलाई बुधबार बिहान गार्ड अफ अनर प्रदान गरिएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीलाई थाइल्याण्डकी प्रधानमन्त्री पाइटोङ टान सिनावार्ताले स्वागत गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज थाइल्याण्डकी प्रधानमन्त्री सिनावात्रासँग भेटवार्ता गरेका छन्। दुई पक्षीय भेटवार्तामा संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। यसैगरी दुई देशबीचका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6 सहमति पत्र आदान प्रदान गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यो भ्रमणबाट दुई देशबीचको आपसी सम्बन्ध विस्तार र सहकार्यमा योगदान पुग्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिन मंगलबार थाइल्याण्ड पुगेका हुन्। थाइल्याण्डको औपचारिक भ्रमणसँगै प्रधानमन्त्री ओली बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनेछन्। प्रधानमन्त्री कार्यालयका अनुसार मंगलबार साँझ स्थानीय समय अनुसार 6:15 बजे ओली नेतृत्वको टोली बैंकक पुगेको हो। बैंकक स्थित सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई थाइल्याण्डका उपप्रधानमन्त्री एवं यातायात मन्त्री सूर्य जङग्राउ ग्रेङक्रिट र संस्कृति तथा खेलकुद मन्त्री सोरावोङ थेनबोङ, थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर ओली, नेपालका लागि थाइल्याण्डका राजदूत सावापोङ सिरिसोर्न सहितका अधिकारीहरूले स्वागत गरेका थिए।